संविधान दिवसको अवसर पारेर शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलले शितलनिवासमा शुभकामना आदान प्रदान तथा चियापान समारोह आयोजना गरेका थिए। समारोहमा जेनजी आन्दोलनपछि उदाएका नयाँदेखि पुराना नेताहरूको जमघट भएको थियो। कार्यक्रममा प्रधानमन्त्री सुशीला कार्कीदेखि पूर्व राष्ट्रपतिहरू, मन्त्रीहरू साथै दलका थुप्रै नेताहरू उपस्थित थिए। त्यही बेलामा भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि चर्चामा आएका हामी नेपाल नामक गैर सरकारी संस्थाका अध्यक्ष सुदन गुरुङ पनि उपस्थित थिए। अहिले जेनजीको प्रतिनिधिको रूपमा उनी विभिन्न ठाउँमा उपस्थित हुने गरेका छन्। समारोह स्थलमा छेउछाउका मानिसहरूसँग कुराकानी गर्दै जाने क्रममा उनले नेपाली कांग्रेसका महामन्त्री गगन थापासँग भेट्ने मौका पाए। थापा र गुरुङबीच शीतल निवासकै प्राङ्गणमा 4 मिनट जति कुराकानी भयो। गुरुङले कुराकानीमा अहिलेकै जेनजी आन्दोलनपछि प्राप्त उपलब्धि रक्षाका लागि सहयोग गर्न आफूले आग्रह गरेको बताएका छन्। उनले थापा बाहेक अन्य नेतासँग कुराकानी नभएको बताएका छन्। अन्य नेताहरूसँग नबोलेका सुदनले गगनसँग भने जेनजीको आन्दोलनका कारण भएको क्षति, त्यसको उपलब्धि र ती उपलब्धिलाई रक्षा गर्न मिलेर अघि बढ्नुपर्ने बताएका छन्।
संविधान खारेज गर्नुहुन्न। संविधान खारेज गर्ने बित्तिकै anything could happen any time. I had no choice. I had 15 minutes to decide कि के गर्ने तपाईँहरूको फ्युचरसँग भनेर। I didn't put any agenda. अहिलेको लागि तपाईँको हाम्रो प्राइम मिनिस्टर राख्नु पर्यो, संसद विघटन गर्नु पर्यो भनेर मैले त्यहाँ माग राखिदिएको थिएँ उहाँहरूसँग। म एक्लै थिएँ त्यत्रो राज्यसँग लड्दाखेरि। त्यो पेरिमिटर, त्यो राष्ट्रपति निवासमा एक्लै बसाएको मलाई। यो कुराहरू बुझ्नुपर्छ क्या सबैजनाले। Everyone is getting divided, everyone is saying this that this. आफ्नो देशलाई माथि राखौँ न। मैले देश बाहेक अरू केही कुरा गरेको छ, पर्सनल एजेन्डा केही कुरा गरेको छ, कहीँ देखाएको छ? मैले गगन दाले पनि त्यही भन्दै हो, दाइ यसो तालले हुँदैन, तपाईँहरूलाई संविधानले प्रोटेक्ट गरेको हो। अब संविधान खारिज गऱ्यो भने प्रेसिडेन्ट जाने, अनि राष्ट्र के भन्छ हाम्रो अभिभावकलेस हुने, एनिथिङ can happen. संविधान राखौँ भने सबजनालाई प्रोटेक्ट हुने, संविधान यिनीहरू सबलाई प्रोटेक्ट गर्छ यो नेताहरूलाई। You tell me what could I, कुन चाहिँ बेस्ट थियो त? संविधान खारिज गरेर राष्ट्रलाई अरूले टेक ओभर गरेको ठिक हो?
दुई बीचको भेटमा सुदनले भदौ 23 र 24 गतेको जेनजीको आन्दोलनले धेरै धनजनको क्षति भएको तर आन्दोलन मार्फत केही उपलब्धिहरू पनि भएको बताएका छन्। उनले कांग्रेस महामन्त्री थापासँग अब पुरानै पाराले मुलुक नचल्ने समेत बताएका थिए। जवाफमा गगनले आफूले यस आन्दोलन र जेनजीको उपस्थितिलाई नजिकबाट नियालिरहेको र पार्टीमा पनि त्यही अनुसार परिवर्तन गर्न लागि परेको बताएको गुरुङको भनाइ छ। गगनले कांग्रेसभित्र पनि जेनजीको माग सम्बोधन हुने र जेनजीकै शैली अनुसार अघि बढ्न आफूले काम सुरु गरिरहेको बताएको सुदनले बताएका छन्। थापाले जेनजीको माग र आन्दोलनबारे पूरा जानकारी राखेको र चासो पनि राखेको बारे आफूलाई खुसी लागेको पनि उनले बताएका छन्। कार्यक्रममा प्रधानमन्त्री सुशीला कार्की, पूर्व राष्ट्रपतिद्वय रामवरण यादव र विद्यादेवी भण्डारी, मन्त्रीहरू, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष, विभिन्न दलका नेताहरू, सेना तथा प्रहरीका प्रमुख, कूटनीतिज्ञहरू राष्ट्रपति कार्यालयमा पुगेका थिए। आफूलाई जेनजीका अगुवा भन्ने सुदन गुरुङ पनि शुक्रबार शीतल निवासमा पुगेका थिए। आन्दोलन र त्यसपछि सरकार निर्माणको प्रक्रियामा गुरुङ प्रत्यक्ष सहभागी छन्। गुरुङ अन्तरिम सरकार निर्माणका बेलामा राष्ट्रपति कार्यालयमा भएको छलफलमा समेत सहभागी थिए। प्रधानमन्त्रीमा सुशीला कार्की नियुक्त भएपछि उनी शपथ ग्रहण समारोहमा पनि देखिएका थिए। उनले आगामी फागुन 21 गते हुने भनिएको प्रतिनिधि सभाको निर्वाचनमा परम्परागत दलका नेताहरूलाई चुनावमा उठ्नै नदिने बताउँदै आएका छन्।